Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी दाउरा खोज्न आउँदैछौँ,
के बोले भाइ?
ए जाँदैछौँ, आउँदैछौँ होइन, जाँदैछौँ। र यता पछाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ समुद्र। ओ my God, समुद्र हेर्न सक्नुहुन्छ। ओ my goodness होइन, कस्तो दामी देखिरहेको छ। र तलतिर चाहिँ हामी यो तलतिर जङ्गलमा चाहिँ दाउरा लिन जाँदैछौँ है। दाउरा चाहिँ किनभने चाहिँ आगो बालेर खाना तरकारी बनाएर खाने सोचमा छौँ हामी। र पहिला पनि बनाएर खाइसकेको छ र पहिला पनि यहाँ तलतिरबाट दाउरा लिएर आइसकेको छ मैले। सो त्यही भएर आज चाहिँ हामी दाउरा खोज्न जाँदैछौँ फेरि तलतिरै। र हेर्न सक्नुहुन्छ यहाँ समुद्र कस्तो दामी देखिरहेको छ चारैतिर, चारैतिर हेर्न सक्नुहुन्छ क्या दामी, क्या मजा छ है। र मेरो पछाडि साथीहरू छ, फोटोहरू खिचिरहेको छ। र ऊ पछाडि बोर्ड हेर्न सक्नुहुन्छ, पानी जहाज आइरहेको छ, सानो बोर्ड हेर्न सक्नुहुन्छ, रमाइलो गरिरहेको छ मान्छेहरू है। सो त्यो बोर्ड र एकदमै रमाइलो छ यहाँ, एकदमै मजा आइरहेछ। र हामीले काम गर्ने होटेल चाहिँ ऊ त्यहाँ पर हो, हेर्न सक्नुहुन्छ है। यो होटेलमा काम गरिन्छ हामीले चाहिँ। र आजभोलि चाहिँ हाम्रो छुट्टी छ, होटेल पनि क्लोज छ, होटेलमा रिपेयरिङहरू हुँदैछ होइन, नयाँ नयाँ बनाउँदैछ। यो पुरै होटेल हो होइन। र एकदमै दामी छ हामीले काम गर्ने होटेल चाहिँ होइन। बाहिरबाट पुरा यस्तो देखे पनि समुद्रहरू देख्न सक्नुहुन्छ। पारी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सहर छ एउटा होइन, त्यो सहर जान चाहिँ एकदमै टाढा पर्छ, यहाँबाट मात्रै नजिक देख्ने हो होइन। ल यो हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ हामी दाउरा लगेर जान्छौँ भाँच्दै है। कस्तो राम्रो फुलहरू नि फुलिरहेको छ पहेँलो कलरको है। अनि यहाँ चाहिँ दाउरै दाउरा छ, यही दाउरा लगेर चाहिँ हामी मजाले भात तरकारी बनाएर खाइन्छ छोरो मान्छेले आज। मजाले भात तरकारी बनाएर खाइन्छ छोरो मान्छेले आज।
अभी मजा आएगा ना भिड़ो।
दाउरा लिन आएको, यो झोलाभरि दाउरा लानेछौँ र हातमा पनि लगेर जानेछौँ। ल ल मेरो साथीले यहाँनिर भिडियो बनाउँदैछ, म दाउरा भाँच्छु है साथीहरू, दाउरा भाँच्छु है साथीहरू। ओके, यो चाहिँ पुरा सुकेको दाउरा हो, एकदमै दामी छ। अब दाउरा चाहिँ यसरी भाँच्ने हो होइन, अनि यसरी हाल्ने हो, अनि लाने हो। ए अझै सानो बनाउनु पर्छ। ए ल है त साथीहरू, दाउरामा भात पकाएर खानु मजा आउँदो रहेछ। नेपालमा हुँदा त दाउरा भातमा जाऊ छोरो भन्दाखेरि म जान्न भन्ने, म जान्न भन्ने मान्छे। यहाँ चाहिँ यसो रमाइलो छुट्टी छ नि त, यहाँ चाहिँ जागर चलिरहेछ। यस्तै मसिनो मसिनो लाने हो, ठुलो लगेर फेरि बाल्न सक्दिनँ होइन। तपाईँहरूलाई आज अब भात पकाएर खाएको देखाउने छु है म तपाईँहरूलाई। यस्तै छ लाइफ, रमाइलो छ। ल है दाउरा भर्दैछ हामीले झोलामा, कालो झोलामा होइन, कालो झोलामा होइन, एलडीको, यो चाहिँ एलडीको झोला है। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु है, पासाङ लामा छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु है, पासाङ लामा छ। गएर हेरिहाल्नु। थर्काइ थर्काइ हो। दाउरा टन्न लिएर आएको छु मैले झोलाभरि र हातमा, साथीहरूले काखमा बोकिरहेको छ है। ल साथीहरू, अब हामी चाहिँ माथि जान्छौँ, घर जाँदैछौँ, फर्किँदैछौँ। रमाइलो हुँदो रहेछ यसरी दाउरा लिन आउँदा पनि। ल है साथीहरू, फाइनली हामी चाहिँ घरमा आइपुग्यो है। यो चाहिँ हाम्रो गेट हो, मेन गेट। र म चाहिँ अब धेरै किलोमिटर चाहिँ नभनौँ, आधा किलोमिटरबाट हिँड्दै आएको हो है। यो चाहिँ हाम्रो प्यारो वुड हाउस। तपाईँहरूलाई मेरो रुम टुर चाहिँ मैले मेरो युट्युब च्यानलमा हालेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। आज चाहिँ म रुम देखाउँदिनँ, बाहिर हाम्रो किचन देखाउँछु, चुलो। ल है त साथीहरू, दाउरा ढ्याममा यत्रो जे होस् 3 छाक बन्छ मेरो, 3 छाक, 3 छाक बन्छ मेरो, 3 छाक।
अच्छा।
भात तरकारी सर्भाइभ गर्नु पऱ्यो नि त होइन। किचन त छ, तर किचनमा गएर ग्यास बालेर बनाउनु चाहिँ झ्याउ लाग्यो, अलिक टाढा छ नि त किचन। र मेरो चाहिँ ऊ त्यहाँ देख्न सक्नुहुन्छ चुलो होइन, त्यहाँनिर चुलोमा मैले आगो बालेर गएको थिएँ, बलिरहेको रहेछ।
अनि त्यही भएर सानो सानो दाउरा लिएर आएको कारण चाहिँ यो चुलो सानो छ नि त, अनि त्यसरी लिएर आएको। ल यहाँ हेर्नु सक्नुहुन्छ, मैले अघि आगो बालेर गएको थियो, सब झरेछ। आम्बो धन्न जलेन रहेछ है। यहाँ चाहिँ हामी तरकारी बनाउँछौँ विशेष गरी। अनि उता हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ राइस कुकर छ, त्यहाँ चाहिँ खाना बसालेर गएको थियो, पाक्दैछ। अनि यहाँ अब म यहाँ उता मेरो भाँडाकुटी छ उता पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओके होइन। र अहिले चाहिँ म 5 स्टार होटेलको कम्पाउन्डभित्रै छु। म 5 स्टार होटेलको कम्पाउन्डभित्रै छु।
अच्छा।
हाम्रो कि उतापट्टि चाहिँ होटेल छ, मैले अघि तपाईँहरूलाई देखाएको थिएँ। त्यो होटेलमा चाहिँ हाम्रो के अरे किचनहरू छ, गएर पकाएर पनि खान सकिन्छ। तर पनि हामी चाहिँ नेपाली तरिकाले जङ्गलबाट दाउरा लिएर होइन यहीँ तरकारी बनाएर खुवाउँ न भनेर हो। र मैले प्याज गोलभेडा सबै काटिसकेको छ त्यहाँ, म तपाईँहरूलाई देखाउँछु, आउनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ होइन, यो लसुन अदुवा काटेर राखेको मैले, अनि गोलभेडा, प्याज, खोर्सानी अनि बाँकी कुरा यहाँभित्र छ। अरू चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्न, I'm so sorry है त्यसको लागि। अनि यहाँ भात पाक्दैछ, बासमती राइस। अनि यो भित्रको रुम चाहिँ मैले तपाईँहरूलाई मेरो युट्युब च्यानलमा पहिल्यै रुम टुर भिडियो देखाइसकेको छ, त्यो हेर्न सक्नुहुन्छ होइन, तपाईँहरूले यदि हेर्नु भएको छैन भने। र कन्टिन्यू वाच गर्दै गर्नु होला। हामी अब तरकारी पकाउने देखाउनेछौँ तपाईँहरूलाई। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मजाले सब्सक्राइब गर्नु होला। म चाहिँ विशेष गरी भ्लग सँगसँगै युरोपमा कसरी आउन सकिन्छ, युरोपमा कति कमाइ हुन्छ होइन, त्योहरू पनि देखाउँछु र मेरो डेली लाइफहरू पनि तपाईँहरूलाई देखाउँदैछु। अहिले चाहिँ यहाँनिर होइन यो ताउ हुन्छ नि, तावा कि के भन्छ यसलाई, फ्राई पिन, ठुलोवाला फ्राई पिन गरम गरिसक्यो। र यो चाहिँ जिरा, म यहाँ जिरा हाल्दैछु, जिरा
के बोले भाइ?
किनभने मसला दामी बनाउनु पऱ्यो। राँगाको मासु लिएर आएको छ आज मैले, राँगाको होइन,
अच्छा।
राँगाको मासु पकाएर खाने हो। अनि यो चाहिँ अलिअलि यसो मरमसला त फ्राई गर्नु पऱ्यो भनेर चाहिँ फ्राई गर्दैछु साथीहरू। मिठो बनाएर खानु पऱ्यो नि त होइन। अब आगोमा बनाएपछि नेपालमा बनाए जस्तै चट्ट मिठो बनाउनु पऱ्यो होइन। यो चाहिँ यो पनि दुईवटा जति हाल्नु पऱ्यो होइन। यो चाहिँ फेरि तावा चाहिँ खतरा तातिसक्यो क्या होइन। अब अनि त्यसपछि अरू चाहिँ हाम्रो कहाँ छ जिरा, यो होइन, सुकमेल, लङ पनि ल्याएको थिएँ क्या मैले, लङ मरिच होइन। यो चाहिँ हेर्न सक्नुहुन्छ आगोमा सरर मजा आउँछ क्या यसरी पकाएर खानु, मजा आउँछ क्या यसरी पकाएर खानु। अब यो पनि भुटिहाल्यो, रातो रातो भइहाल्यो धनियाँ पनि। अब चाहिँ यो चाहिँ ठ्याक्कै ल। अब यहाँ तेल हाल्छु होइन, चाट लाएर तेल हाल्छु, तेल तात्नु दिन्छु, मिठो बनाएर खानु पर्यो है। मस्त घाम लागेको छ, आजको वेदर पनि मजाको छ। यो चाहिँ यही हो है। यहाँ यसरी यो यसरी हल्लाइदिएपछि मजाले पिस्छ। यसमा अलिकति पिस्न सजिलो होस् भनेर म यहाँनिर यो नुन छ, नुन हाल्दैछु। नुन फेरि धेरै हालेर चर्को होला फेरि होइन। यो म मजाले यसरी गट्याङ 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 कहाँ माथि बस्यो मजाले होइन, कुर्सीमा बसेर टक्क यसरी पिनेर मिठो बनाएर खानु पऱ्यो नि त होइन साथीहरू। ल है त म अब भट्टाभट तरकारी बनाउँछु अनि तपाईँहरूलाई मस्त देखाउँछु अनि खानुपर्छ मजाले मिठो गरेर। आमा हो, तेल पनि तातिँदैछ हौ, तेल पनि तातिँदैछ हौ। यो हेर्न सक्नुहुन्छ धुलो पिठो भइसकेको छ है साथीहरू। अब खोइ तपाईँहरूले अलिक देख्दैन होला यहाँ क्यामेरामा है, कसरी देखाउने त, देखाइदिउँ न होइन तपाईँहरूलाई। यो कसरी देख्छ, अलिक पोख्छ होला फेरि है साथीहरू। हेर्न सक्नुहुन्छ है, धुलो पिठो भइसकेको छ, राम्रोसँग देखाउन सकेन है। अब यहाँ हालिसकेपछि देख्नुहुन्छ तपाईँहरूले। यहाँ तेल पनि मस्त खारिसक्यो अब होइन। अब च्याट लाएर मिठो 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 पकाएर खानु पऱ्यो नि त। ठिक छ। अब सुरुमा अलिकति धनियाँ हालौँ होइन, मिठो हुन्छ क्या, मिठो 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 बनाएर खानु पर्यो नि त। अनि अलिकति खोर्सानी पनि पड्काउँ न, नेपालको जस्तो अलिकति ऊ आएछ होइन। जे गर जसो गर जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो। साथीहरू आगो चाहिँ अलिकति निम्न थालेको छ होइन, त्यही भएर म यहाँ आगो बनाउँदैछु। बल्यो बल्यो खतरा बल्यो। धुवाँ कस्तो आएको, धुवाँ धुवाँ आयो धुवाँ। आहा स्वाइँ गरे त हौ, पुरै खार्दैछ है साथीहरू। धुवाँ पनि खतरै आउँछ, चुलो अलिक गतिलो छैन नि त, त्यही भएर पुरा धुवाँ पुरा आइरहेको छ साथीहरू। म चाहिँ मासु हाल्दैछु, मासु मासु। यो चाहिँ हाम्रो राँगाको मासु, लगभग आधा किलो, आधा किलोभन्दा बढी, एक किलोलाई 200 ग्राम तल होइन। यहाँ चाहिँ अब म यहाँ मासु हाल्दैछु, राँगाको मासु। आमामा पिस पनि ठुल्ठुलो रहेछ हौ, काट्नु पर्ने रहेछ अलिक सानो है, तर म नकाटौँ, यसलाई चाहिँ यत्तिकै हाल्ने हो। एउटा मासुको चोक्टो अर्कै त साथीहरू। आहा ल यो पनि भइयो, यसलाई यतै राखौँ। आहा मासु हेर्नु न, मासु कत्रो ठुल्ठुलो चोक्टो छ हौ, यो त कत्रो ठुलो काट्दैछ हौ कन्टिनेन्टको मान्छेहरूले। अलिक सानो पिस काट्नु पर्ने, अब ठिकै छ, म यो ठुल्ठुलै बनाएर खाने हो। आगो पनि क्या मजाले बलिरहेको छ। र यो चाहिँ मेरो बेसार। ओके, यहाँ चाहिँ मासु मस्त पाकिरहेको छ, हेर्नु फ्राई हुँदैछ। बेसार हालिसकेको छ मैले है। आहा आगो नि क्या मजाले बलिरहेको छ, हेर्न सक्नुहुन्छ। मासु फ्राई हुँदैछ। हाम्रो चाहिँ मासु पुरै फ्राई भइसकेको छ होइन साथीहरू। अब चाहिँ म यसमा मसलाहरू हाल्दैछु। अब सबैभन्दा अगाडि चाहिँ म यो हाल्छु होइन, यो के भन्छ प्याज होइन। अनि त्यसपछि म सँगै यहाँ मैले मसलाहरू रेडी गरिराखेको थिएँ अघि, यो हाल्छु। आँखा पिरो भयो साथीहरू होइन। त्यसपछि यो कारिल मसला अलिकति हाल्छु स्वादको लागि। अनि त्यसपछि यहाँ हाम्रो यो अर्कै एउटा थोरै अलिकति मसला हाल्छु। अनि त्यसपछि हामीले नुन हालिसकेका छ, खोर्सानी भइसकेको छ, मरिच पनि भइसकेको छ। अनि सँगसँगै हामी यो गोलभेडा होइन, अनि लसुन प्याज, ए प्याज रे, लसुन अदुवा चाहिँ हाल्यो होइन। च्याट्ट लाएर मैले चाहिँ सबै हाल्यो। आगो पनि दनदनी बलिरहेछ, हेर्न सक्नुहुन्छ। अनि चट्ट लाएर चलाउँछु म यसलाई एकछिन। मलाई चाहिँ पकाउने स्टाइल यस्तै मात्र आउँछ होइन, अर्को स्टाइल चाहिँ आउँदैन। यदि तपाईँहरूलाई अलि पकाएको अलि राम्रोसँग भएको छैन, मिलेको छैन जस्तो लाग्छ भने भन्नु होला है त साथीहरू, कसरी पकाउँदाखेरि हुन्छ होइन, अनि कसरी पकाउनु पर्छ सिकाइदिनु होला है त साथीहरू। मलाई खासै त्यति राम्रोसँग पकाउनु आउँदैन नि त। अब अरूले पकाएर खुवाउने बानी, आफैले पकाउँदाखेरि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ, गाह्रो चाहिँ हुँदो रहेछ। तर ठिक छ, सबै कुरा सिक्दै जाने हो होइन। तर मैले पकाएको मिठो चाहिँ मिठो हुन्छ है, जसरी पकाए पनि।
अच्छा।
यदि तपाईँहरूसँग भेट भयो भने म मिठो पकाएर खुवाउँछु तपाईँहरूलाई है त साथीहरू। आहा कस्तो मजाको भएको छ है। अहिले हेर्दा खुवाउँ खुवाउँ लागिसक्यो साथीहरू है, झन् अहिले पाकिसकेपछि कस्तो राम्रो होला त।
ओके साथीहरू, एकदमै दामी पाक्दैछ मेरो तरकारी। आहा, कस्तो मजाले राग आएको हेर्नु न। आहा, कस्तो खाउँ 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 लाग्दो। आहा, आगोमा बनेको दनदनी आगो बलिरहेको छ। आहा। है साथीहरू, मेरो चाहिँ तरकारी पाक्यो होइन, मस्त ग्रेभी भएको छ। अब यता राखियो, च्याम्म लाएर खाना खाने हो अब साथीहरू है। अब यो चाहिँ पाकेपछि चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। कता गयो खोइ, कता गएको मेरो क्यामेरा? यता ल। पुरै कालो कालो भएछ हौ मासु पनि। ल ठिक छ साथीहरू, मेरो खाना तरकारी पाक्यो, अब चाहिँ हामी खान्छौँ। साथीहरू, मेरो चाहिँ खाना सबै रेडी भइसक्यो। अब म पस्किन्छु, मजाले खान्छु होइन। मैले अलिकति टेस्ट पनि गरेको थियो, मासु चाहिँ एकदम टेस्टी पिरो पिरो भएछ सोचेको जस्तै। भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है। अब अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला होइन। बाँकी कुरा चाहिँ हामी अर्को भिडियोमा गरौँला। अब चाहिँ म खान्छु, किनभने खाना सेलाउँछ, खाना चाहिँ अघि नै पाकेको है। सो चिसो हुँदैछ, तरकारी चाहिँ तातो तातो नै छ। ल है त साथीहरू, अब फेरि अर्को भिडियोमा भेट्छौँ भन्दै आजको लागि चाहिँ बाई बाई।